म
म योगेश कुमार भट्टराई
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
छुटे जस्तो छ, दोहोऱ्याउनु पर्यो फेरि। यो माथिदेखि नै, मदेखि नै हो। प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु र
इमान्दारिताका साथ गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
म नवनियुक्त माननीय मन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा अब मञ्चमा आसीन सम्मान्यज्यूहरूसँग रही।
यो कार्यालयका, यो मन्त्रालयका कार्यालय सहयोगीदेखि हाम्रा सचिवज्यू, हाम्रा राज्यमन्त्रीज्यू सबै हामी साथी हौँ। उहाँ बस्नुभएको कुर्सीमा म आइपुगेँ।
म यति बेला उहाँलाई सम्झिन चाहन्छु। उहाँसँग मैले लामो समय मेरो जिन्दगी बिताएको छु। ए दाजु, मैले मेरो असाध्यै घनिष्ठ मित्र गुमाएको थिएँ र आज परिस्थितिले, घटनाक्रमहरूले सुखमा दुःखमा सबै क्षणमा उहाँ र हामी सँगसँगै हिँडेका थियौँ। उहाँले नै यो मन्त्रालय अझै राम्ररी सम्हाल्न सक्नुहुन्थ्यो, सम्हालिरहनु भएको थियो। यो मन्त्रालयलाई उहाँकै नेतृत्व आवश्यक थियो। त्यस कारणले नै प्रधानमन्त्रीले एउटा सही चोइस गर्नुभएको थियो यो मन्त्रालयको लागि। तर अफसोस, प्रकृतिसँग, घटनाहरूसँग हामीले जित्न सकेनौँ र उहाँलाई हामीले अल्प आयुमै असामयिक ढङ्गले गुमाउन पुग्यौँ। र आज उहाँको एउटा उत्तराधिकारी जस्तो भएर पनि म यहाँ आएको छु। यसो भनेर मलाई कुनै हिंताबोध छैन, मलाई गर्व छ। उहाँले यो मन्त्रालयको समग्र कामको सिलसिलामा जे कदमहरू उठाउनु भएको थियो, ती कदमलाई हामी आगामी दिनमा मन्त्रालयको टिमसँग राय सल्लाह गरिकन अझै माथि बढाउने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। मलाई थाहा छैन, मैले हेरिराखेको छु फोटोहरू, धेरै नै यो मन्त्रालयमा मन्त्री हुनुभएको छ। म कति नम्बरमा परेँ मलाई थाहा छैन, तर उहाँहरू सबै मेरा अग्रजहरू हुनुहुन्छ। आजको दिनमा यो फोटोमा भएका जति व्यक्तित्वहरू, महानुभावहरू क्रियाशील हुनुहोला, उहाँहरू जीवित हुनुहोला, उहाँहरू सबैसँग यो मन्त्रालयको कामको सिलसिलामा मैले आवश्यक राय सल्लाह लिनेछु। किनभने हाम्रो पूर्वीय सभ्यता, नेपाली सभ्यता हो कि अग्रजहरूलाई सम्मान गर्नुपर्छ। त्यो सम्मान हामी सदैव उहाँहरूलाई गर्नेछौँ र मन्त्रालयको काममा उहाँहरूको सहयोग हामी आवश्यकता अनुसार लिनेछौँ। म यहाँ आइपुगेँ एउटा परिस्थितिले, कुनै यो पूर्वघोषित र नियोजित योजना होइन, यो एक किसिमले अपरझट एउटा आकस्मिकता नै हो। त्यो आकस्मिकताको बिचमा म यहाँ आएको छु। यो कार्यालयका, यो मन्त्रालयका कार्यालय सहयोगीदेखि हाम्रा सचिवज्यू, हाम्रा राज्यमन्त्रीज्यू सबै हामी साथी हौँ। पदीय हिसाबले कोही ठुलो कोही सानो होला जिम्मेवारीको हिसाबले, तर हामी सबै एउटा टिममा छौँ। यो टिमलाई गति दिने मेरो भूमिका हुन्छ। म यहाँ कसैलाई काम लगाउनको निम्ति आएको।